लैनचौर स्थित यो आँगन मिठाई पसलमा मिठाईमा किरासँगै मिठाई ढुसी परेको रूपमा बेचिएको अवस्थामा रङ्गे हात पक्राउ परेको छ अहिले यो आँगन मिठाई पसल। दिउँसो 2:56 जाँदा उहाँ दाइले मिठाई किन्नुभएछ। मिठाई प्याकिङ गर्न लगाउनु भयो। जब उहाँले आफ्ना पाहुनालाई मिठाई खुवाउँदै हुनुहुन्थ्यो, पाहुनाले भन्नुभयो, ए तपाईँले त बिग्रिएको मिठाई ल्याउनु भएछ, छ्या कस्तो गनाएको भनेर भन्दाखेरि जब मिठाई हेऱ्यो, मिठाईमा किरा थियो, किरा मात्र होइन ढुसी थियो। त्यति बेला उहाँ लज्जित हुनु पर्यो, निकै लज्जित हुनु पर्यो। यो आँगन मिठाई पसलले बेइमान गरेको छ दर्शकवृन्द, ग्राहकलाई ठगेको छ, लुटेको छ। त्यही भएर पनि अहिले यति बेला यो आँगन मिठाई पसल यहाँ सिल हुँदैछ, सिल हुने तयारीमा छ। पसल सिल भइसकेको छ, तपाईँ देख्दै हुनुहुन्छ। उहाँको हातमा मिठाई छ। यो मिठाईमा भएको मिठाई कस्तो छ हामीले देखाइरहेका छौँ तपाईँहरूमाझ। हेर्नुहोस्, यस्तो छ मिठाई, ढुसी लागेको छ, किरा परेको छ, साना साना किराहरू, अझ दिउँसो त अझै धेरै किराहरू थिए। उहाँले फोटो पनि खिच्नु भएको छ, जुन भिडियोमा पनि हामीले फोटो देखाइरहेका छौँ। र अब यहाँनिर महानगरका प्रहरीहरू पनि आउनुभएको छ र साथै यस वडाका वडाध्यक्ष पनि आउनुभएको छ। र अब यो मिठाई पसल, आँगन मिठाई पसल जुन काठमाडौँको लैनचौरमा छ, यो आँगन मिठाई पसललाई यति बेला सिल गर्ने तयारी गरिँदैछ।
यसमा चाहिँ किरै छ भाइ, आँखाले देख्नै सकिन्छ मजाले।
किरै छ? मैले मिठाई किनेँ,
जानकारी गराउने त हो नि।
हजुर।
मैले यहाँ हेरिनँ नि त, उहाँले प्याक गरेर दिनुभयो, पैसा तिरै गएँ। अनि जो मान्छेलाई मैले लिएर गएको थिएँ नि, मेरो केही खुसियाली थियो होला भनौँ न, उहाँले खाने बेलामा चाहिँ म आफैले खोलेर दिएँ, यसो ओहो बिग्रिया मिठाई ल्याउनु भएछ भनेर भन्नुभयो कि, म त सक भएँ नि त। अनि हेर्दाखेरि नभन्दै बिग्रिया रहेछ, मैले एकदमै त्यो चिसो भयो क्या मनमा, म चिसो भयो।
अब तपाईँ आफै पनि लज्जित हुनु पर्यो होइन त?
अनि त्यसपछि म सर्लक्कै फर्केर आएँ। मैले दुईचोटि यो नम्बरमा फोन गरेँ उहाँहरूलाई, यो नम्बरमा यो फोन उठेन।
हजुर हजुर
अनि मलाई एकदमै त्यो पीडा भयो कि म जतिको मान्छे बसेर यस्तो त खाना भएन नि त।
हजुर
अनि त्यसपछि गएर म सिधै आएँ। अनि मैले महानगरलाई फोन गरेँ।
हजुर हजुर
पहिला मैले 100मा फोन गरेँ, 100मा फोन गर्दाखेरि उहाँले महानगरलाई भन्नुभयो, मैले महानगरमा फोन गरेँ। अनि उहाँहरू एकदम टाइममा आउनुभयो महानगरको साथीहरू चाहिँ। यसो गरौँ न, यसको लागि सिसी क्यामेरा फुटेज चेक गरौँ।
हुन्छ र। हजुर हजुर
2:56मा मैले किनेको छु, मसँग बिल छ होइन।
हजुर हजुर बिल छ है।
मैले
हजुर, तपाईँले मिठाई चाहिँ किनेको पक्का नै हो।
यो के कहाँ यो फेक हुन्छ यो?
अब यो किन बिल हो, यो कुरा त बिलबाट पनि प्रष्ट हुन्छ, सिसी क्यामेराबाट पनि देखिन्छ हो।
तपाईँले त्यहाँ म भन्छु नि, 2:56मा सुस्मिता भन्ने मान्छेले मलाई चाहिँ बिल दिनुभएको छ होइन। त्यसपछि आएर मैले यहाँ आएर मिठाई ल्याएको छु। त्यो फुटेज हेरौँ न, सिसी क्यामेराको फुटेज हेरौँ।
सिसी क्यामेरा छ होइन यहाँ मजाले?
उहाँले मलाई पुरै प्याक गरेर दिनुभएको हो। अनि मैले त्यो प्याक गरेर दिइसकेपछि हेर्छ कि हेर्दैन मान्छेले, तपाईँ आफै अनुमान लगाउनु न।
त्यो त
हजुर हजुर
कि त मैले
ल्याब टेस्टमा पनि प्रमाणित हुन्छ यदि उहाँले मिसावट गर्नुभएको कि मिठाई
त्यो रहेछ भने म के भन्छ यो कानुनले गरेको अनुसारको म तपाईँ कारवाही हुन तयार छु।
त्यो त ल्याब टेस्टबाट त्यो प्रमाणित भइ नै हाल्छ।
अरू केही पनि गर्न पर्दैन नि, अहिले त सिसी क्यामेरा हेरे भयो नि।
हजुर।
अनि अरू यहाँको प्रडक्ट हो कि होइन भन्ने कुरा पनि त हेरे हुन्छ नि होइन।
त्यो ल्याबले प्रमाणित गरिहाल्छ होला।
अरू वरिपरिको हेर्ने नि, जस्तो एउटा मात्रै त छैन नि त त्यहाँ। मिसाउनलाई त निकालेर एउटा दुइटा मिसाइदियो हुन्छ नि मान्छेले होइन र। तर अरू पनि चेक गरौँ न, त बट्टाभरिको चेक गरौँ न, त्यसको तपाईँको प्याटर्न देखिन्छ होला नि, देखिँदैन र? यस्तो वाहियात कुरा नि गर्ने, त्यो त सरासर तपाईँको चाहिँ मान्छेमाथि तपाईँको त्यो ब्लेम लगा जस्तो भएन। म यो होइन रहेछ भने मलाई कारवाही गरे भइहाल्यो नि त।
महानगरका प्रहरीहरू पनि यहाँ आएका छन्, जनप्रतिनिधिहरू छन्। तपाईँ देख्दै हुनुहुन्छ पूर्णत यो मिठाई पसललाई सिल गर्ने तयारी हुँदैछ
लिखितम गर्ने कि रिपोर्टको आधारमा?
र यति बेला उहाँले मुचुल्का उठाउँदै हुनुहुन्छ सम्भवतः। अब यो मिठाईलाई चाहिँ ल्याबमा लगिन्छ है त म्याम?
हजुर,
ल्याबमा लगेर टेस्ट पनि गरिन्छ।
टेस्ट गरिन्छ।
अब तपाईँकै आँखाले प्रत्यक्ष देखिएको छ ढुसी लागेको छ भनेर, अब त्यो एउटा औपचारिकताको लागि टेस्ट त गर्नु पर्यो होइन?
ढुसी मात्रै होइन, किरै देखियो त।
किरै देख्नुभयो होइन? यो प्रत्यक्ष आँखाले त्यो ढुसी र किरा देखेको भएर तपाईँहरूले सिल गर्न खोज्नु भएको हो?
हजुर, हामी त सहमतिमा हाम्रो वडा प्रतिनिधि राखेर अब उहाँको माग अनुसार त्यो गर्न लाग्यो।
हजुर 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 हजुर। यो पसलले बेइमान गरेको देख्नुभयो, त्यही भएर सिल गर्न खोज्नु भएको।
हजुर।
हजुर, वडाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्छु। पसलले बेइमान गरेको देख्नुभयो तपाईँहरूले?
अनि यो प्रत्यक्ष देखेको छ, नाङ्गो आँखाले हामीले चाहिँ यसमा किरा देख्यौँ भनेपछि अब यसलाई चाहिँ अब लुकाउने छुपाउने भन्ने कुरो त तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूले चाहिँ देख्नु भएको छ।
हजुर छैन। हजुर,
यसलाई चाहिँ कुनै हालतमा यसलाई चाहिँ
भोलि पावर लाग्ला पहुँच।
पावर पहुँच कुनै पनि हुँदैन। तपाईँहरूको सार्वजनिक मिडियाबाट भनेको छु, किनभने नाङ्गो आँखाबाट चाहिँ त्यहाँ चाहिँ किरा देखाएको छ नि त। ल्याब परीक्षण गर्ने भनेको अरू सबै परीक्षण गर्ने भनेको यो जुन देखाएको छ नाङ्गो आँखाले देखाएको छ, यो चाहिँ भोलि यसमा चाहिँ छैन भन्ने कुरो आयो भने त्यो चाहिँ जुन सिल गरिसकेपछि जसलाई जिम्मा दिन्छौँ उहाँलाई कारवाही हुन्छ।
एकदमै। दर्शकवृन्द हेर्नुहोस्, हिजो अस्तिका दिनमा पनि यस्तै किसिमका त्रुटिहरू पसलहरूले गर्थे, बेमानीहरू पसलहरूले गर्थे, तर ती कुराहरू लुक्थ्यो, ग्राहकहरूले कम्प्लेन गर्थे, तर ती कुराहरू लुक्थ्यो, किनभने पावरको भरमा, पहुँचको भरमा यस्तो किसिमका हरकतहरू हुन्थे। तर अहिले यति बेला भने काठमाडौँका मेयर बालेन शाह आएदेखि काठमाडौँमा सुधारिएको यो कुरा तत्कालै कारबाही हुन्छ, जे देखिन्छ त्यही हुन्छ। जस्तो अहिले यति बेला लैनचौर स्थित यो आँगन मिठाई पसलमा भइरहेको छ, सिल लगाउने काम भइरहेको छ। तत्काल आँखाले देख्यो केही न केही गडबड छ, ढुसी लागेको छ, किरा परेको छ, आँखाले देखिसकेपछि ल्याबसम्म पठाइरहनु पर्ने आवश्यकता छैन भनेर सिल गर्दै हुनुहुन्छ। हो है।
एकदम एकदम काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को वडा आशयले मिडिया मार्फत बोल्दैछ, नाङ्गो आँखाले देखेको छ, यो परीक्षण बिना पनि यो चाहिँ खराब छ भन्ने कुरो त बुझिया छ। योबाट चाहिँ यो कुरो भयो। अब अर्को परीक्षण भनेको अरू लुकिएका सामानहरूको चाहिँ परीक्षण गर्छौँ भनेर भनेको यो परीक्षण गर्न आवश्यक छैन, तैपनि कतिसम्म दूषित छ भनेर अब त्यो ल्याब टेस्ट त हामीले गर्नै पर्छ। नगरेर पनि यो चाहिँ अब खराब छ तर यसलाई लुकाइँदैन, लुक्न पाइँदैन भन्ने कुरो चाहिँ यसमा प्रश्न बोलिरहेको छु।
आँगन मिठाई पसलका सञ्चालकलाई मैले भेटेको छैन, तर जो क्यासियरमा हुनुहुन्छ उहाँसँग पनि थोरै कुराकानी गरेको छु, त्यो पनि तपाईँहरूमाझ देखाउँछु। सञ्चालक कहाँ हुनुहुन्छ र?
सञ्चालक अहिले आउनु भएको छ, बिकानेरीवाला हो, हामी यहाँको स्टाफ।
तपाईँ चाहिँ स्टाफ है? अनि त्यो बेच्नु भएको त तपाईँहरूले होला है?
अब उहाँले भन्नुभयो हाम्रो दुईवटा स्टाफ हुनुभएको छ सिर्फ स्विट काउन्टरमा, उहाँले उहाँ पनि होइन उहाँ पनि होइन भन्नुभयो होइन।
है?
अनि हाम्रो दुईवटा सिर्फ दुईवटा हुनुहुन्छ स्विट काउन्टरमा। अब उहाँले आफ्नो दिने स्विट काउन्टरको मान्छे त चिन्नु पऱ्यो नि त कसले दिनुभयो भनेर
भनेपछि के तपाईँहरूलाई के लाग्छ त्यो चाहिँ यहाँबाट गएको होइन?
होइन। गएको हो, हाम्रैबाट गएको हो, नगएको होइन, गएको हो हजुर, हाम्रैबाट गएको, बिल पनि हाम्रै हो म भन्छु।
हो, त्यो चाहिँ तपाईँ ढुक्कसँग भन्न सक्नुहुन्छ तपाईँबाटै हो। हजुर हो। अनि
तर त्यो 2 दिनभन्दा 3 दिन हो भने नि त्यस्तो ढुसी लाग्दैन होइन। अब उहाँले स्विट काउन्टरको मान्छे चिन्नु सक्नु भएन, हामीले पनि त उनीहरूलाई भन्न सकिन्छ नि त स्विट काउन्टरको मान्छेलाई यस्तो सामान यसरी भएछ कि
होइन, उहाँले त अब कसरी चिन्ने के? अब जस्तो अब हतार हतारमा आइन्छ, किनेर लैन्छ होइन, त्यो त
होइन। एकचोटि यहाँ देखेको त चिनिन्छ जसरी पनि
जस्तो तपाईँले त त्यो भन्नुभयो नि यहीँबाट लगेकै हो भनेर, अब तपाईँले मान्न तयार हुन्छ कि त्यो ढुसी लागेको मिठाई चाहिँ तपाईँहरूको हो भनेर?
हजुर हजुर। हाम्रो त्यो म चाहिँ भन्छु कि त्यसमा 99% होइन, हाम्रो हिजोसम्म जिरो स्टक छ,
त्यो ढुसी लागेको मिठाई यहाँको होइन
जिरो स्टक छ। त्यो अब मिसाएर त यसै हुँदैन होइन। हजुरले हाम्रो स्टक पनि चेक गर्न सक्नुहुन्छ।
भनेपछि तपाईँहरूले पनि एउटा के शङ्का गर्नुभयो भने कतै बाहिर लगेर एक्सचेन्ज गरेर पो ल्यायो कि भन्ने शङ्का हो तपाईँहरूको?
अब त्यो त हामीलाई नि अब के गर्नुभयो उहाँहरूको त हातमा छ होइन, हामीलाई पनि थाहा भएन।
हजुर हजुर।
हाम्रोमा स्टक छ, स्टक चेक गर्न सक्नुहुन्छ, सिसी क्यामेरा छ, सिसी क्यामेरा चेक गर्न अफिसमा फोन गरेर भन्न सक्नुहुन्छ।
यो मिठाईप्रति चाहिँ तपाईँहरूको शङ्का छ,
हजुर, यति नै हो।
यतापट्टि यतापट्टि ढुसी।
यो बिग्रेको होइन हो?
यो सबै बिग्रेको हो नि, सबै बिग्रियो, यहाँ त कुहिएकै छ।
उहाँले जस्तो तपाईँले जसलाई दिनुभयो नि, त्यो मान्छेले चाहिँ खानुभयो पनि भयो है?
उहाँहरूले बिचरा यसो हेर्नुभयो, खानुभयो नि अलिकति त, अनि यसो अर्को पिस हेर्दाखेरि चाहिँ कुहिया रहेछ, अनि मलाई कस्तो नराम्रो लाग्यो कि, नराम्रो लाग्यो नि।
तपाईँलाई चाहिँ नराम्रो फिल भयो, साँच्चीकै बिग्रेको रहेछ, तपाईँले चाहिँ हेर्नु भएन, विश्वास गर्नुभयो।
साँच्चीकै मैले त विश्वास यतिकै लिएर गएँ, उहाँले जस्तो दिनुभयो त्यस्तो लिएर गएँ। मैले केही पनि चलाएको थिइनँ क्या, वहीँ गएर मात्रै हेरेको हो।
अब खासमा अब के भन्न चाहनुहुन्छ त अब यो?
होइन, मलाई त केही पनि चाहिएन, मसँग उहाँहरूको मलाई कुनै रिस पनि होइन होइन।
हो हजुर हजुर
यसले के भन्छ होइन, नेपालमा केही त होला नि त, कम्तीमा नियम कानुन त केही त बोल्छ होला नि त, त्यो अनुसारले उहाँहरूलाई कारवाही हुनु पर्यो।
हजुर। पसलको लापरवाही देख्नुहुन्छ?
यो त एकदम लापरवाही हो नि, योभन्दा ठुलो लापरवाही के हुनसक्छ खाद्यान्नमा?
जस्तो अब पसलको कर्मचारीदेखि लिएर पसल सञ्चालकले भन्नु होला कि मिठाईमा त अलिअलि केही न केही भेटिहाल्ला भनेर भन्दाखेरि तपाईँले के छ?
सबै सब त्यो कहाँ त्यस्तो हुन्छ भने खानेकुरामा त्यस्तो हुन्छ? तपाईँ खान सक्नुहुन्छ यो? ल उहाँहरूले खाएर देखाउनु पऱ्यो मलाई यो। उहाँहरूले खानुहुन्छ, सक्नुहुन्छ यो खानालाई? के हुन्छ यो खाँदाखेरि? मलाई फुड पोइजन भयो अनि यो फुड पोइजन भयो के हुन्थ्यो?
खाद्य चिज अखाद्य हुनु भएन।
कसले जिम्मा लिन्छ यसको? ल मैले त थाहा पाएँ, मलाई कम्तीमा त्यो मैले बोलाएँ कि अलिकति म सचेत भएर।
हजुर हजुर।
सामान्य मान्छेले लिएर गए के हुन्थ्यो? उसले फालिदिन्थ्यो होला डस्टबिनमा, केही पनि गरिदिन्थ्यो कि।
जिम्मा लिएँ
एकैछिनै अध्यक्ष।
फेरि भोलि अब कसैको विश्वास छैन होइन।
भनेपछि अब फाइनल्ली यो पसल सिल भयो।
पसल सिल भयो, यो जुन अखाद्य भेटेको चाहिँ यो चाहिँ वडा आशयले जिम्मा लिएको छ, सबै त्यो पत्रकारहरूको चाहिँ रोबरमा मैले जिम्मा लिएँ यो है।
हस्।
ल हस्।